बडिमालिका नेपालका प्रमुख मन्दिरहरूमा एक हो। यो स्थान सेती अञ्चलको बाजुरा जिल्लामा पर्दछ। यहाँ प्रत्येक वर्ष मालिका चतुर्दशीका दिन मुख्य पूजा हुन्छ। बडिमालिकामा दुईवटा पुजारीले पूजा गर्छन्। यीमध्ये एकजना कालीकोटबाट आउँछन् भने अर्को एकजना बाजुराका पुजारी छन्। पौराणिक कथा अनुसार महादेवकी पत्नी सतीदेवीका पिता दक्ष प्रजापतिले यज्ञ गर्दा महादेव र सतीलाई बोलाएनन्। सतीदेवी दक्ष प्रजापतिको यज्ञ स्थानमा गएर पितासँग आफ्ना पति महादेवलाई नबोलाउनुको कारण सोधिन्। दक्ष प्रजापतिले महादेव भाङ धतुरो सेवन गर्ने, शमशानमा वास गर्ने, गलामा सर्पको माला लगाउने, जटाधारी भेषमा रहने, शरीरभरि खरानी घस्ने, बाघको छालाको पहिरन गर्ने हुनाले यो यज्ञमा बस्दा शोभा नभएको भएर नबोलाएको भनी उत्तर दिए। आफ्ना पतिको यस्तो अपमान सहन गर्न नसकेर सतीदेवीले यज्ञकुण्डको अग्निमा हाम फालेर प्राण त्याग गरिन्। त्यसपछि महादेव रिसाएर वीरभद्रसँगै शिवगणलाई पठाएर दक्षलाई मारी दक्षको यज्ञ तहस नहस पार्न लगाए। त्यसपछि महादेव पत्नी वियोगमा पागल भएर सतीदेवीको मृत शरीरलाई बोकेर पुरा विश्व घुम्न थाले। यसै बेला भगवान विष्णुले आफ्नो चक्र सुदर्शन प्रहार गरी सतीदेवीको शरीरलाई टुक्रा टुक्रा पारिदिए। यसरी ठाउँ ठाउँमा सतीका अङ्गहरू पतन हुँदै खस्न थाले। यसरी ठाउँ ठाउँमा सतीका अङ्गहरू पतन हुँदै झर्दै खस्न थालेपछि जहाँ जहाँ सतीका अङ्ग पतन भए त्यहाँ त्यहाँ एक एकवटा सिद्ध पीठ बन्दै गए। यसै क्रममा मल्लागिरी पर्वतमा सतीको बायाँ कुम पतन भयो। यसै मल्लागिरीलाई अहिले मालिका भनिन थालियो र यहाँ मालिका अथवा मालिका देवी शक्ति स्वरूपले रहन थालिन्। तसर्थ यस स्थानमा बडिमालिका मन्दिर स्थापना गरेर पूजा गर्न थालियो। भनिन्छ पौराणिक कालमा भगवतीले महिषासुर नामको दैत्यको वध गरिसकेपछि कालीकोटको दारेढुङ्गा भन्ने ठाउँमा विश्राम गरेकी थिइन्। पछि गएर दारेढुङ्गामा एकजना दाउरा खोज्न गएको दलित भोकले व्याकुल भई देवीसँग बहरको मासु र हिया गहुको रोटी माग्यो। देवीले त्यो दलितको मनोरथ पुरा गरिदिइन्। दलितले पुरै बहरलाई एक्लै खान नसकिने भएकाले आफ्नो घरका मान्छेलाई बोलाएछ। उसको घरको मानिसहरूले टाढा भएका कारण सुन्न सकेनन्। तब त्यो दलितलाई रिस उठ्यो। उसले भगवतीलाई भन्यो, हे परमेश्वरी, मेरा घरका सबै मान्छे मरुन्। देवीले पनि इच्छा अनुसार वरदान दिइन्। त्यसपछि बहरको मासु लिएर दलित घर गएछ। घरमा हेर्दा त सबै जहानहरू मरेका देखियो। फेरि दलित रिसाएर दारेढुङ्गा पुग्यो। देवी उसलाई देखेर ढोका बन्द गरी त्यहाँबाट भागिन्। दलितले बहरको फिलाले देवीको घरमा हानेको छाप अझै दारे ढुङ्गामा देखिन्छ। यसो भएका कारण देवी सधैँका लागि त्यो ठाउँ छोडेर त्रिवेणी, पञ्चपुरी पाटन, मल्लपुरी पाटन हुँदै बडिमालिकामा गएर बसिन्। त्यसैले दलितहरू बडिमालिका जाँदैनन् भन्ने विश्वास गरिन्छ। अन्य भक्तजनहरू जो बाटो देवी गएकी हुन् त्यही बाटो भएर जान्छन्। बडिमालिका धार्मिक मात्र नभएर पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। नजिकै देखिने सुन्दर हिमाल, हिउँ कुल्चन पाउने सौभाग्य र मनोरम प्राकृतिक दृश्यहरू बडिमालिकाका गहनाहरू हुन्। बडिमालिकाको सौन्दर्य भनेकै विशाल फाटहरू हुन्, तर अचेल यी फाटहरू बिस्तारै मासिँदैछन्। यी फाटमा अनावश्यक चरन र जडीबुटी चोरी निकासीका कारण यसको सौन्दर्य मासिएको जिल्लावासीको गुनासो छ। बडिमालिकामा प्रत्येक वर्ष जनै पूर्णिमाका दिन ठूलो मेला लाग्छ। त्यो समयमा केही स्थानीय व्यापारीले पसल राख्ने गर्छन्। अन्य समयमा त्यहाँ पसलहरू खासै भेटिँदैन। बडिमालिका मन्दिरमा दर्शन गरेपछि आफ्नो मनोकाङ्क्षा पुरा हुने जनविश्वास छ। मन्दिर परिसरबाट आँखै अगाडि देखिने सैफाल हिमालको मनोरम दृश्यले यहाँको सौन्दर्यलाई झनै तिखारेको छ। बडिमालिका पुग्नका लागि उचित बास बस्ने स्थान नभएका कारण भक्तजन तथा पर्यटकले खानपिन तथा बासको जोहो आफै गर्नुपर्छ।